नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म जीवन ढुङ्गाना। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो पहरेदारी निरन्तर जारी छ। दर्शकवृन्द, कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिकाका रहेका केही एग्रोभेटले म्याद गुज्रेको औषधि बिक्री वितरण गर्ने गरेको र नियमन निकायको ध्यान नपुगेको विषयमा हामीले उठान गरेका थियौँ। हाम्रो खबरदारी त्यससँगै त्यस क्षेत्रमा नियामक निकायले केही एग्रोभेट पसलमा अनुगमन गरी म्याद गुज्रेको औषधि र विषादी नष्ट समेत गरेको छ। बाँकी प्रसङ्ग अबको यो रिपोर्टमा।
कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिका 12मा पशुहरूको साल झार्न प्रयोग गरिने एक्सपार नामक म्याद नागेको औषधिको प्रयोग गरिएको मिसन न्युज प्रसारण भएपछि जिल्ला प्रशासन सहितको अनुगमन टोलीले सो क्षेत्रमा अनुगमन गरेको छ। सो क्षेत्रको स्थानीय एक बजारमा रहेको बराल एग्रोभेट, शिखर एग्रोभेट, आर्यन एग्रोभेटमा म्याद सकिएको कृषिमा प्रयोग हुने विषादी भेटिएका छन्। प्रशासनको आँखा समेत नपुगेको कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वासमा यो घटना नौलो भने होइन। म्याद गुज्रेका पशुलाई प्रयोग गरिने औषधि र बालीमा प्रयोग हुने विषादी अनुगमन टोलीले नष्ट गरिदिएको छ। यसरी प्रशासनको आँखा छलेर किसानलाई गुणस्तरहीन विषादी जन्य औषधि बिक्री वितरण गर्दा कृषि क्षेत्र नै धराशायी हुन सक्ने स्थानीयको चिन्ता छ। तर जब नियमनकारी निकायले अनुगमन गर्छ तब गैरकानुनी काम गर्ने एग्रोका सञ्चालक आफूहरूलाई नै म्याद गुज्रेको अवस्थामा औषधि आउने भन्दै चोखिन खोज्छन्।
धनगढीबाट। धनगढी कुन? शिवशिखर। शिवशिखर होइन? तपाईँले ल्याउँदाखेरि त्यो म्यानुफ्याक्चर डेट छैन भनेर कम्प्लेन गर्नु भएन?
गरे हो, यस्तै आउँछ हामीलाई, यस्तै बेचिन्छ भन्ने कुरो भयो।
ए, शिव
शिवशिखर भन्ने छ,
त्यहाँबाट ल्याउनु भयो है।
बजारमा यस किसिमका विकृति रहे पनि जनशक्तिको अभावमा अनुगमन गर्न नसकेको इलाका प्रशासन कार्यालय पुनर्वासले जनाएको छ।
रूपले पनि अब यो खाद्य वस्तुहरूलाई अवैध नै भनिएको छ, यसलाई नष्ट गर्ने अथवा कारवाही गर्ने भनिएको छ। अब यो कारवाही गर्नुभन्दा पनि यो जनचेतनामूलक हिसाबले जनचेतना होस्, सबै सर्वसाधारणले यो विषयमा बुझुन् भन्ने किसिमको हाम्रो अभियान यो मायनामा पनि हामीले यो अभियानलाई सञ्चालन गरेका छौँ। अब हामी अब यो टाढा टाढा सदरमुकामभन्दा धेरै टाढा अब यो क्षेत्रमा पनि हामीले अब समय मिलाएर आउनुपर्ने अवस्था हुन्छ, ढिलो चाँडो। अब त्यसमा हामी सधैँ रेगुलरली हामी गर्न नसक्ने अवस्था पनि छ। तैपनि हामी यहाँ आएर यहाँको जनताहरूलाई, सम्बन्धित व्यापारीहरूलाई पनि यसले तपाईँलाई नै घाटा हुन्छ, तपाईँको ग्राहकहरूमा असर पर्यो, स्वास्थ्यमा असर पर्यो भने तपाईँहरूलाई नै घाटा हुन्छ, तपाईँको सेवाग्राहीहरू घट्छ भन्ने किसिमले उनीहरूलाई पनि हामी मोटिभेट गर्छौँ। उनीहरूलाई पनि त्यो एक किसिमको जनचेतनामूलक हिसाबले हामी उहाँहरूलाई कन्भिन्स गर्न खोज्छौँ। र अब एक दुईचोटि हामी उहाँहरूलाई यो के के कमी कमजोरी छ हामी लेखेर उहाँहरूलाई दिन्छौँ र अर्को पटक आउँदा त्यो अनुसार उहाँले गरेको भेटिएन भने त्यसपछि हामी कारबाहीको उसमा जाने हाम्रो नीति छ।
योभन्दा अगाडि कसैलाई कारबाही गर्नुभएको छ?
योभन्दा अगाडि हाम्रो यो खाद्य गुणस्तर खाद्य इकाइको सर हुनुहुन्छ हाम्रो सुब्बा साहब यहाँ, उहाँले बेला बेलामा आफ्नो हिसाबले स्याम्पलहरू लिने र स्याम्पलहरू परीक्षणको लागि यो क्षेत्रीय खाद्य अनुसन्धान केन्द्र यहाँ क्षेत्रीय अनुसन्धान प्रयोगशाला छ कैलालीमा, त्यहाँ पठाउनुहुन्छ। त्यहाँबाट अनुसन्धानबाट त्यसको ल्याबबाट अखाद्य निस्कियो भने त्यसमाथि हामीले कानुन बमोजिम कारवाही पनि गर्छौँ।
हुन त नियमनको जिम्मा पाएकाहरू नै यो या त्यो बहानामा बजारमा भएको विकृत पक्षलाई नियन्त्रण गर्नेतर्फ ध्यान दिँदैनन्। उनीहरूलाई केवल व्यापार भनेको नाफा मात्र हो। उनीहरू नाफा कमाउन गैरकानुनी काम गर्न पनि पछि हट्दैनन्। बजारमा रहेको विकृत पक्षको बारेमा यी नियमनकारी निकायको ध्यान कहिले परेको थिएन भने जनतामा चेतना अभावको कारण औषधिको म्याद गुज्रिएको सन्दर्भमा कोही जानकार थिएनन्। अनि त गैरकानुनी रूपमा एग्रोभेट सञ्चालन गर्नेहरू जनताको सोझोपनाको फाइदा उठाउँदै व्यापार गरिरहेका छन्। त्यसैले नियमनकारी निकायको गैर जिम्मेवारपनको अन्त्यको निम्ति उपभोक्ता नै सचेत हुनुपर्ने आवाज उठेको छ। तर्कहरू जे जस्ता भए पनि गैरकानुनी काम गर्ने अधिकार कसैलाई छैन। नियमनकारी निकायले गैरकानुनी काम गर्ने जो कसैलाई पनि कानुनी दायरामा ल्याई कारवाही गर्नै पर्छ। अहिले कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकामा केही एग्रोभेट सञ्चालकले जुन किसिमको गैरकानुनी काम गरिरहेका थिए त्यसको अन्त्यको निम्ति हाम्रो खबरदारी सँगै भएको अनुगमनको सराहनीय छ। तर सधैँ अरूले कैफियत देखाएपछि मात्र अनुगमनको नाटक मञ्चन गर्नुको साटो बेला बेलामा नियमित अनुगमन गर्ने हो भने गैरकानुनी काम गर्नेहरू त्यत्तिकै निरुत्साहित हुँदै जानेछन् र उपभोक्ताले आफ्नो लगानी केही हदसम्म भए पनि सुरक्षित भएको महसुस गर्न पाउने देखिन्छ।
दर्शकवृन्द, नियामक निकायको जिम्मा नै नियमन गर्ने हो, तर यहाँ त उक्त निकायले अरूले देखाइदिएको कैफियतमा पछाडि लाग्ने सिवाय अरू काम गरेको पाइँदैन। अहिले केही पसलमा अनुगमन गरे जस्तो गर्दैमा गैरकानुनी काम गर्नेहरूको अन्त्य हुनेवाला पनि छैन। केवल हामीले इङ्कित गरेको विषयमा देखाउनका लागि मात्र अनुगमन गरेको जस्तो देखिन्छ। हामीले यस अघिको श्रृङ्खलामा गैरकानुनी रूपमा सञ्चालनमा रहेको एग्रोभेटको बारेमा तयार पारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ एकछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ मिसन न्युजमा। दर्शकवृन्द, कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिका 12मा रहेको आरएन एग्रोभेट सेन्टरले म्याद सकिएको औषधि कृषकलाई बिक्री गरिएको पाइएको छ। जसले जुन औषधि वितरण गरिरहेको छ त्यो नै गैर कानुनी रूपमा वितरण गरेको देखिएको छ। तर नियामक निकाय भने मौनता साधेर बसिरहेको छ। जसले अनुगमन गरी निगरानी गर्नुपर्ने हो ती निकायलाई झस्काएको हामीले यस अघिका श्रृङ्खलामा प्रस्तुत गरेको यो रिपोर्ट।
यो कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिका 12मा रहेको आरएन एग्रोभेट सेन्टर र तपाईँले यहाँ कुनै वस्तु देखिरहनु पनि भएको छ। यो वस्तुलाई चिन्नुभयो? तपाईँले यो वस्तुलाई चिन्नु भएन भने पशुहरूको साल झार्न प्रयोग गरिने एक्सपार नामक औषधि हो। अनि तपाईलाई त्यो पनि थाहा छ, औषधिको निश्चित मिति हुन्छ खपतको लागि, अर्थात् म्याद गुज्रिएको औषधि बिक्री वितरण गर्न पाइँदैन। तर यहाँ म्याद गुज्रिएको औषधि बिक्री वितरण भइरहेको छ। सन् 2005 मा बनेको यो औषधि 10 वर्ष बितिसक्दा पनि अझै बिक्री भइरहेको हाम्रो क्यामेरामा कैद गरेका छौँ। यस्तो गैरकानुनी र गैर जिम्मेवार कामबारे अनुगमन गर्ने जिम्मेवारी कञ्चनपुर प्रशासनको हो, तर नियमनको जिम्मा पाएकाहरूको यहाँ आँखा पुगेको छैन र यो हदसम्मको लापरवाही भइरहेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वासमा रहेको यो घटना नौलो भने होइन। नेपालका साना व्यापारी मात्र होइन, भारतीय साना व्यापारीबाट पनि यो क्षेत्रमा नेपालमा सूचीकृत नभएको औषधि खुलेआम बिक्री वितरण गरिरहेका छन्।
पैसैको लागि मरिमेट्ने एक्सपायर चिजहरू पनि यो सरासर हानिकारक हुन्छ। जुनसुकै चिजको पनि लाइफ टाइम हुन्छ, त्यो लाइफ टाइम सिद्धिएपछि त्यसले हानि गर्छ भन्ने कुराको चाहिँ ज्ञान नभएर पनि त्यसरी चाहिँ भेटिने गरेका छन्। यो नराम्रो कुरा। यो ढिलो चाँडो हेर्ला सरकारले होइन। अब हरेक कुरामा अलि दुई पैसा आउने कुरामा चाहिँ हेरिरहेछ सरकारले। अब यो खास जनसरोकारको विषय भएको हुनाले हेर्नुपर्छ यसलाई र हामीले पनि हेरोस् भन्ने चाहिँ चाहेका छौँ।
पुनर्वासको एग्रोभेटले म्याद गुज्रिएको औषधि मात्र होइन, नेपाल सरकारले प्रतिबन्ध गरेको डाइक्लोफेनिक सोडियम र माछा मार्न प्रयोग गरिने इन्डोसल्फान नामक अवैध औषधिहरूको पनि खुलेआम बिक्री वितरण गर्दै आएको छ। यसरी प्रशासनको आँखा छलेर किसानलाई घातक विषादीजन्य औषधि बिक्री वितरण गर्दा पनि कृषि उत्पादनमा असर परिरहेको छ। कृषिजन्य उत्पादनमा गम्भीर असर परेको भन्दै स्थानीय आक्रोशित छन्।
वास्तवमा यो अवैध रूपमा यो जुन किसिमको यो औषधिहरूको बिक्री वितरण भइरहेको छ, वास्तवमा यो पुनर्वासको लागि एउटा एकदमै लाजमर्दो नै कुरो हो। किनभने तपाईँको स्थानीय स्तरमा जिम्मेवारी पाएका तपाईँको इलाका प्रशासन कार्यालय र यसका सरोकारवालाहरूले अहिलेसम्म किन यसो नगरेको हो त? चासोको विषय यो जनतामाझ अहिले पनि छ। र
इलाका प्रशासन कार्यालयको जिम्मेवारीभित्र पर्छ यस क्षेत्रको अनुगमन र कारवाही। यस्ता गैरकानुनी काम गर्नेलाई कारवाहीको दायरामा ल्याउने जिम्मा पाएको प्रशासन अनुगमन नगरेको स्वीकार गर्छ। यस्तो ठिटलाग्दो भनाइबाट प्रशासनबाट आएपछि गैरकानुनी काम गर्नेको मनोबल स्वाभाविक रूपमा बढ्नेछ।
दिएको अधिकार अनुसार हामी सबै त्यसलाई चाहिँ हेर्छौँ, सिल गर्छौँ अनि अन्तिम निर्णयको लागि हामी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू कहाँ पेश गर्छौँ। त्यसलाई हाम्रो कारबाही हुने जिल्लैबाट हो। हामीले हेर्ने, निरीक्षण गर्ने अनि वास्तविकता के हो बुझेर प्रतिवेदन दिने काम चाहिँ हाम्रो हुन्छ। हामी आएर हेरेर चाहिँ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू कहाँ त्यसलाई चाहिँ हामी पेश गर्छौँ।
जस्तै अब तपाईँको इलाका प्रशासनको पनि नजर नपुग्या भन्न मिल्छ?
धन्यवाद भाइ। अब यसमा के छ भन्दाखेरि एउटा त हामी कहाँ सवारी साधन छैन, एउटा साइकल पनि छैन, हामी यसो घुम्न पनि हामी उजुरीको भरमा मात्रै अब जाने अवस्था छ। किनभने हाम्रो यहाँको मेरो कार्यक्षेत्र भन्नाले हजुरको शङ्करपुर गाविस, 22 गाविस, अहिले यो बेलौरी नगरपालिका र पुनर्वास नगरपालिका, जो कि एक वडामा जान 4 कोसभन्दा बढीको दूरीमा छ भने हामी पैदल गएर अब त्यो गर्न अहिलेसम्म सकिया पनि छैन। तर उजुरी आएको खण्डमा हामीले गएका छौँ, हामी हेरेका छौँ। तर
यता एग्रोभेटका सञ्चालक पानी माथिको उभानो हुन खोज्छन्, त्यो पनि श्रीमतीलाई दोष थुपारेर। सञ्चालक नरबहादुर विष्ट आफू नभएको बेला श्रीमतीले किसानलाई त्यो औषधि बिक्री गरेको भन्दै आफू चोखिने प्रयत्न गरिरहेका छन्।
तर म घर थिएन होइन। अब परिवारलाई कस्तो हो भने आयुर्वेदिकले के गर्दैन कि
होइन, त्यो कुरा त त्यो भइहाल्यो, तपाईँ घर नआउनु भएको कारण त्यो बेग्लै कुरा रह्यो। तर 2005 सम्मको औषधि 2015 सम्म आउँदाखेरि भित्रै राख्नु भन्न त त्यसमा कुरा त आयो नि त, किन फाल्नुपर्ने, किन राख्नु?
उसो, तर फाल्नलाई चाहिँ भुइँमै राखेको थियो होइन।
8-8 वर्षसम्म फाल्न भइसक्नु भएको रहेछ।
म त 8-7 वर्ष त विदेशै थिएँ होइन। यो अब यो घरमा त्यत्तिकै थियो कि विदेश बसेको नै 7.5 वर्ष भयो, आएको 10 महिना मात्र भएछ कि। उहाँलाई पनि थाहा छ रञ्जित सर। त्यही भएर अब
डाइक्लोफिनालिक पनि बेच्नुभयो, जानकारी नभए कि के रहेछ खास कुरा?
जानकारी म विदेश 7 वर्ष बसेको थिएँ होइन। त्यही पनि एकजनाले किसानले पारीबाट ल्याउन मगाएको कि
पारी भन्नाले
इन्डियाबाट, त्यही पनि एक भाइल 30 ml को
ए इन्डियाबाट पनि आउँछन् सामान एग्रोभेट यहाँ?
ल्याउने त उता धनगढीबाट, महेन्द्रनगरबाट हो होइन। त्यही पनि अब किसानले उसले आफूले चाहे अनुसार ल्याइदिनु भनेर एक भाइल मात्र आफूले पनि लगाएन कि त्यो किसानले नै ल्याइदिनु भनेर एउटा पर्ची बनाएको थियो, त्यो मैले ल्याइदिएको।
रहेछ हजुर।
म खास भने जेटिए हो होइन, जेटिएलाई अहिले नदिने ऊ रहेछ कि दर्ताको प्रोसेस। अनि तपाईँको 35 दिने कि कति दिने ग्राफ शाखा तालिम गर्नुपर्ने रहेछ कि, त्यसको प्रावधानको लागि अध्यक्षसँग मैले कुरो गरेको थिएँ। कुरो गरेपछि ल अहिले आएको छैन, पछि आउने बेला तपाईँले मसँगै नेपालगञ्ज जानुपर्छ र त्यो 35 दिने तालिम पनि गर्नै पर्छ भन्नुभएको थियो। अनि उहाँसँग सम्पर्कमा नै छु म।
ए जस्तै तालिम नलिएका कारण तपाईँले दर्ता नपाउनु भयो।
35 हाम्रो त तपाईँको 2.5 वर्ष हो होइन, 29 हो।
सुन्नु न, अब तपाईँको मोटरसाइकल चलाउनु भन्दा त पहिला त मोटरसाइकल सिकेर न मोटरसाइकल चलाउँछ नि त।
हाम्रो त तपाईँको त मोटरसाइकल चलाउनु भन्दा पनि 29 महिने हो नि।
तपाईँको त
कस्तो हास्यास्पद जवाब! के यसरी म्याद गुज्रिएको औषधि अन्जानमा बेचिएको भन्दैमा त्यसले असर नगर्ने हुन्छ त? पक्कै हुँदैन। एग्रोभेटको अर्को गम्भीर तथ्य पनि खुलेको छ। म्याद गुज्रिएको औषधि बिक्रीको काण्डसँगै 7 वर्षदेखि यो एग्रोभेट दर्ता बिनै सञ्चालनमा छ। एग्रोभेटले बिउ बिजन बिक्री वितरण गर्ने स्वीकृति पाए पनि बाली र पशुमा प्रयोग हुने विषादी र औषधि बिक्री गरिरहेको छ। कृषि प्रयोजनका लागि विषादी बिक्री वितरण गर्दा दर्ता अनिवार्य रहेको छ। गैरकानुनी र गैरजिम्मेवार तवरबाट यस एग्रोभेटले आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छ, तर प्रशासन मौन बसिरहेको छ।
म्याद गुज्रेका औषधिहरूले पशुपन्छीमा प्रयोग गर्दाखेरि एउटा औषधि विषको रूपमा पनि प्रयोग विषको रूपमा हुन जान्छ र त्यो विष प्रयोग भएपछि अब हामीले उपयोग गर्ने चिजहरू मासु, दुध यिनीहरूमा पनि त्यो विषादीको अवशेष भेटिन सक्छ र यो उपयोग गर्दाखेरि सिधै जनस्वास्थ्यलाई हानिकारक हुन्छ।
मानव बुझे अनुसार त्यहाँ
यो मैले बुझेअनुसार यो प्रतिबन्धित भइसकेको इन्डोसल्फान जो माछाको लागि प्रयोगमा ल्याइन्छ त्यो भेटिएको छ र डाइक्लोफेनेक यो जो गिद्धको लागि अति हानिकारक हो, त्यो प्रतिबन्धित औषधि हो, त्यो भेटिएको छ।
प्रतिबन्ध औषधि हो।
अक्सिटोसिन जो चाहिँ दुध पगार्न र बियाउँदाखेरि प्रयोग गरिन्छ त्यो पनि भेटिएको छ र 5-7 वर्ष अगाडि नै एक्सपायर भइसकेको औषधिहरू पनि भेटिएका छन्। यो धेरै नराम्रो कुरा हो। व्यवसायीहरूको प्रेस्टिजमा पनि धक्का पुग्ने छ भन्ने मलाई लागेको छ। यो विषादी सम्बन्धी तालिमै नभएकाहरूले पनि अब विषहरू बेचिरहेछन् होइन। यो किराना पसलहरूमा फोरेटहरू, यो पहिले चाहिँ एक्सपायर भइसकेका डिडिटी, बिएचसी जस्ता विषादीहरू पनि इन्डियाबाट ल्याएर बिक्री भइरहेछ र यो
जस्तै यहाँ अधिकांश नेपाली एग्रोभेटका सामानहरू आउँछन् कि इन्डियाबाट अवैध रूपमा आउँछन्?
गलत मार्ग प्रयोग भएर पनि चाहिँ आइरहेछन्। यो अलिकति घुसपेट जस्तो पनि भइरहेछ। जस्तो ठुल्ठुलो व्यापारीहरूले पनि यसमा पैसाको लालचमा इन्डियामै प्रतिबन्धित चिजहरू पनि नेपालमा चाहिँ बिक्री भइरहेछ।
जस्तै कुन कुन बिक्री भइरहेछन् यहाँ?
जस्तो यो डिडिटी 1-2 वर्ष अगाडिसम्म यहाँ नेपालमा प्रतिबन्ध भएको 10औं वर्ष भइसक्यो, अहिले समेत त्यो ग्रामीण क्षेत्रमा चाहिँ प्रयोगमा आइरहेछ।
यता सञ्चालक अब चाँडै नै एग्रोभेट दर्ता गर्ने बताइरहेका छन्।
मैले प्रोसेस नगरे होइन, तर त्यहाँ औषधि व्यवस्था विभागले नदिएको कारणले पहिला पसल सञ्चालन गरेको
होइन, नदिने भन्दा सरकारले त आखिर उसको मापदण्ड होला, त्यही भएर नदिया होला नि त। तपाईँले नदिँदा नदिँदै पनि चलाउनु भन्नु त आखिर मापदण्ड विपरीत नै भन्नुपर्छ नि त।
त्यो त दिने नै प्रोसेस छ कि त्यहाँ अध्यक्षलाई सोधेको एकपटकलाई जेटिआरलाई चान्स दिने भनेको छ, नभए तपाईँको 35 दिन तालिम गरेर भए पनि प्रमाणपत्र त लाइसेन्स त लिनै पर्छ, विषादीको चाहिँ मसँग छँदैछ।
अनि तपाईँको दर्ता बिनाकै एग्रोभेट सञ्चालन गर्नुपर्छ भन्ने जानकारीमा छ कि छैन?
होइन, दर्ता त जिल्लामा दर्ता छ नि, तपाईँको म प्रुफ हिसाबले देखाउन पनि सक्छु। जिल्ला दर्ता छ होइन, औषधि व्यवस्था विभागमा प्रोसेस जम्मै।
त्यही त औषधि व्यवस्था, औषधि विषादी प्रयोग गर्ने मान्छेले त औषधि व्यवस्था विभागमै गर्नुपर्ने त हो।
तपाईँको नगर विषादीको छ मसँग, तपाईँको लाइसेन्स पनि बरु।
अनि के को छैन तपाईँसँग भन्नुहोस् त?
हजुर, औषधिको कि एनिमलतिरको, एनिमल 29 महिने हो कि म
के को नभएको? त्यही त औषधि तपाईँ अनि एनिमलको औषधि जनावरको बेच्नुहुन्छ कि बेच्नु हुँदैन?
बेच्छु।
यो एग्रोभेटको बदमासी यतिमा टुङ्गिँदैन। प्रशासनलाई झुक्क्याउन दुईवटा नाम राखेको छ, आरएन एग्रोभेट र रेणु एग्रोभेट भनेर। उता प्रशासन भने कसैको लिखित उजुरी नआएकोले कारबाही नगरेको गैर जिम्मेवारी अभिव्यक्ति दिँदै जिम्मेवारीबाट पन्छिन्छ।
यहाँ चाहिँ यो कुराहरूको बारेमा हजुरले जानकारी यहाँ दिनुभयो, तर हामीलाई अहिलेसम्म कुनै पनि त्यस्तो उजुरी आएको छैन। कुनै ठाउँमा उजुरी भयो, बिना दर्ताको मान्छे छ भने त्यसलाई कारवाही गर्ने हामीलाई अधिकार छ, हामी गर्छौँ।
यसरी अनुगमन र कारबाही गर्ने जिम्मा पाएको निकायले गैरकानुनी काम गर्नेलाई कारबाही गर्न लिखित उजुरीको प्रतीक्षा गरेर बस्न सुहाउने कुरो हो र? प्रशासनको गैर जिम्मेवारीपनका कारण आम किसान मारमा परिरहेका छन्। त्यसको लेखाजोखा कसले गर्ने?
कस्तो विडम्बना, श्रीमतीले नजानेर म्याद नाघेको औषधि कृषकलाई वितरण गरेको रे। सञ्चालकको जवाफ, यदि यसरी नै उनकी श्रीमतीले औषधि नचिनेर बिक्री गरिँदा कति किसानको गाईबस्तु मरे होलान्, कतिको बालीनाली नष्ट भए होलान्, यसको जिम्मेवारी कसले लिने? जसले अनुगमन गरी यस्ता गैर कानुनी कामको नियमन गर्नुपर्ने त्यसतर्फ ध्यान दिएको पाइँदैन। ध्यान गएको भए पनि कारवाहीको निम्ति खासै पहल कदमी हुन सकेको छैन। हाम्रो खबरदारीसँगै नियामक निकायले देखावटी भने पनि अनुगमन गरेको छ। अनुगमन मात्र गर्ने भन्दा पनि त्यसलाई परिणाममुखी बनाउँदै गल्ती गर्ने उप कारवाही पनि हुनुपर्छ। म्याद गुज्रेका औषधि होस् या बालीनालीमा प्रयोग गर्ने विषादी, यसले पार्ने नकारात्मक असरको लेखाजोखा कसले गर्ने? त्यसैले तपाई उपभोक्ता पनि नाफाखोरीको केवल व्यापार मात्र गर्ने प्रकृतिबाट चनाखो रहन हामी आग्रह गर्छौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी रहेको छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यकता छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भनेदेखि हाम्रो टेलिफोन नम्बर 01 50 10 806 तथा मोबाइल नम्बर 9801160353 वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, कैलाली संवाददाता श्रवण देउवा र विराटनगर संवाददाता हिमाल खड्काको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।